सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। नमस्कार दर्शकवृन्द, दिव्य दर्शन टेलिभिजनको यो प्रातःकालीन प्रस्तुति आजको राशिफलमा हजुरलाई स्वागत छ। तपाईहरूकै दैनीक राशिफल लिएर म उपस्थित भइसकेकी छु। दर्शकवृन्द, सुरु गरौँ आजको पञ्चाङ्ग। श्री शाक्य 1941 विक्रम सम्वत 2076 साल भदौ 18 गते बुधबार, इस्वी सन् 2019 सेप्टेम्बर 4 तारिक, भाद्र शुक्ल पक्ष षष्ठी तिथि, स्वाति नक्षत्र, कौलवकरण व्रजयोग, चन्द्रमा तुला राशिमा, आनन्दादि योगमा धूम्र योग, सूर्य दक्षिणायन। आज सूर्योदय बिहान 5:44 हुनेछ भने सूर्यास्त साँझ 6:22 हुनेछ। त्यस्तै आजको राहुकाल बेला दिउँसो 12:15 देखि 1:45 बजेसम्म रहनेछ। आज कुनै पनि कार्य गर्दा पश्चिम दिशातिर फर्केर गरेमा सफलता प्राप्त हुनेछ र आज घरबाट निक्लदा धनियाँ सेवन गरेर निक्लेमा साइत पर्नेछ। दर्शकवृन्द, तपाईहरूले हाम्रो यो कार्यक्रम दिव्य दर्शन टेलिभिजनको फेसबुक पेजमा 24 घण्टा संसारभरिबाटै हेर्न सक्नुहुनेछ र हाम्रो कार्यक्रम सम्बन्धी केही सल्लाह सुझाव भए हामीलाई कमेन्ट बक्समा गएर आफ्नो प्रतिक्रिया दिन पनि सक्नुहुनेछ। दर्शकवृन्द, अब सुरु गरौँ आजको राशिफल।
मेष राशि,
प्रेमी प्रेमिका बीच सामान्य मनमुटाव रहन सक्छ। व्यापार व्यवसायको क्षेत्रमा दिन मध्यम रहेको छ। तपाईले कसैमाथि गरेको विश्वासमा विश्वासघात हुन सक्छ। सामान्य कार्यमा अधिक श्रम र समय व्यतीत हुन सक्नेछ। पारिवारिक साथ र सहयोग प्राप्त रहनेछ। अध्ययन अध्यापनको क्षेत्रमा समय उत्तम रहेको छ।
वृष राशि,
आजको सामान्य खर्चले भोलिलाई फाइदामूलक साबित हुनेछ। प्रिय व्यक्तिको भेटघाटले मन प्रसन्न रहला। मनमा चञ्चलताले बास गर्नाले सही निर्णय गर्न सकिने छैन। प्रतिस्पर्धा जन्य कार्यमा सजग रहनु नै उत्तम रहनेछ। स्वास्थ्यमा सामान्य तनाव उत्पन्न हुन सक्नेछ। तत्कालीन आर्थिक अभावको सामना गर्नुपर्नेछ।
मिथुन राशि,
सामान्य अप्रिय खबरले मानसिक चिन्ता बेहोर्नु पर्ला। साझेदारी कामको आम्दानी भने उत्तम रहनेछ। बौद्धिक क्षेत्रको विकासले तपाईको मान सम्मानमा वृद्धि गर्नेछ। कार्यक्षेत्रको गडबडीले गर्दा मनमा सामान्य डरले बास गर्नेछ। बौद्धिक व्यक्तित्वहरूको साथ र सहयोग प्राप्त रहनेछ। आय आर्जनका निम्ति समय राम्रो रहेको छ।
कर्कट राशि,
परिश्रम अनुरूप फल प्राप्त नहुनाले मनमा खिन्नता बोध हुनेछ। सवारी साधनको प्रयोगमा विशेष ध्यान दिनुहोला। तपाईको प्रगतिमा आरिस गर्नेहरूबाट बस्नुपर्ने समय रहेको छ। पारिवारिक साथ र सहयोगबाट कार्य सम्पादनमा मद्दत पुग्नेछ। सभा सम्मेलन जन्य कार्यमा सामान्य मान सम्मान प्राप्तिको योग पनि रहेको छ।
सिंह राशि,
भौतिक स्रोत र साधनको प्रयोगमा समय व्यतीत रहनेछ। प्रिय खबरद्वारा मन प्रसन्न रहला। मित्रजनको साथ र सहयोग भरपूर मात्रामा प्राप्त रहनेछ। मानसिक चञ्चलताले गर्दा कार्य सम्पादनमा झन्झट बेहोर्नु पर्नेछ। मित्र तथा दाजुभाइहरूसँगको सम्बन्धमा सामान्य तिक्तता उत्पन्न हुनेछ।
कन्या राशि,
क्रोधको कारण मानसिक चिन्ता पर्ला। मित्रजनहरूको साथ र सहयोगबाट बिग्रन लागेको काममा सफलता प्राप्त हुनेछ। विश्वासिला व्यक्तिहरूबाट धोका हुन सक्नेछ। खानपानका कारण सामान्य समस्या उत्पन्न हुनेछ। बोलीका कारण आफन्तजनहरूसँगको सम्बन्धमा सामान्य तनाव उत्पन्न हुन सक्नेछ।
तुला राशि,
शारीरिक आलस्यताले सताउन सक्नेछ। साधारण चोटपटक लाग्न सक्ने समय रहेको छ। साझेदारी काममा आजको दिन हात नहाल्नुहोला। मनमा आँट र साहसको कमीले कार्य सम्पादनमा झन्झट बेहोर्नु पर्नेछ। जीवन साथीको साथ र सहयोगद्वारा व्यापार व्यवसायको क्षेत्रमा मनगेला प्राप्त रहनेछ।
वृश्चिक राशि,
खराब सङ्गतको कारणले कार्यक्षेत्रमा सामान्य झन्झट बेहोर्नु पर्नेछ। मनोविलासिताका सामानहरूमा सामान्य खर्च हुन सक्ने सम्भावना रहेको छ। कार्य सम्पादनमा झन्झट हुनाले मनमा खिन्नता बोध हुनेछ। सामाजिक कार्यमा सहभागिता जनाउने अवसर प्राप्त रहनेछ। प्रतिस्पर्धा जन्य कार्यमा आजको दिन सजग रहनुहोला।
धनु राशि,
मेहनत र परिश्रमको कदर हुने योग रहेको छ। निर्णय गर्ने क्षमतामा वृद्धि हुनेछ। नयाँ मित्रजनसँगको भेट वा प्रिय खबरले मन प्रसन्न रहनेछ। तपाईको सानो कमजोरीको फाइदा अरूले लिन सक्नेछन्। रचनात्मक कार्य तथा मनोरञ्जनात्मक कार्यको क्षेत्रमा समय व्यतीत रहनेछ।
मकर राशि,
सभा सम्मेलनमा सरिक हुने अवसर प्राप्त हुनेछ। पारिवारिक सम्बन्धमा सुधार आउनेछ। आफ्नो कुशलताले गर्दा आम्दानीको क्षेत्र सबल रहनेछ। आफन्तजनको साथ र सहयोगबाट कार्य सम्पादनमा मद्दत पुग्नेछ। स्थिर क्षेत्रमा गरिएको लगानी उत्तम साबित रहनेछ। भौतिक स्रोत र साधनको क्षेत्रमा समय व्यतीत रहनेछ।
कुम्भ राशि,
अरूको बसमा गरिएको कार्यले मनमा खिन्नता उत्पन्न हुनेछ। लगानीको क्षेत्रमा सजग रहनुपर्ने समय रहेको छ। कार्य सम्पादनमा ढिलाइ हुनाले सामान्य अबजस सहनु पर्ला। यात्रामा सामान्य झन्झट आइपर्न सक्नेछ। बल तथा पराक्रममा वृद्धि हुनेछ। नयाँ मित्रजनसँगको भेटघाटले मन प्रसन्न रहला।
मीन राशि।
मान्यजनको साथ र सहयोग पूर्ण रूपमा प्राप्त नहुनाले मनमा खिन्नता बोध हुनेछ। सामान्य चोटपटकको सामना पनि गर्नुपर्नेछ। शारीरिक आलस्यताले गर्दा गरिरहेको कामको क्षेत्रमा अबजस सहनु पर्ला। भोज भतेर जन्य कार्यमा सहभागिताको समय रहेको छ। विश्वासिला व्यक्तिहरूबाट धोका हुन सक्छ। दर्शकवृन्द, राशिफलले जे जस्तो भने पनि तपाईहरूको दिन शुभ रहोस्। भोलि फेरि तपाईहरूकै राशिफल लिएर म उपस्थित हुने नै छु। अहिलेलाई बिदा माग्छु। हवस् त, नमस्कार।